87 को अहिले बोकेँ 100 रुपियाँ भनेपछि 90 रुपियाँ आयो। न जिन्दगी नै होला। जाडो भएको छैन तपाईँलाई? जाडो भयो? जाडो भएको छैन? ल मासु भात यति बाटो छ, यति टाइट बाटो छ। हजुर होइन, राख्नु राख्नु, यस्तो गर्नु हुँदैन नि, आफ्नो पैसा पो हो त। Hello everyone, welcome and welcome back to my channel Bhais Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि हिजो अस्तिको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर फेरि हेरेर आउनु होला। बेबोको नयाँ म्युजिक भिडियो पनि आइसकेको छ, त्यो पनि आफ्नै च्यानलमा बेबो 2002 मा। सो त्यो पनि गएर हेर्नु होला साथीहरू, हेर्नुभएको छैन भने होइन। म चाहिँ तपाईँलाई थाहा छ, अगाडि भिडियो हेर्नुभयो भने म माथि बाढ घर गएको थिएँ होइन, गएँ अनि त्यसपछि बसेँ, मासु भात खाएँ टन्नै, त्यसपछि आएँ फेरि तर नि आउनु पऱ्यो होइन। सो आफ्नो काम त सुरु गर्नु पऱ्यो। अब फेरि के चाहिँ काम गर्छ यसले, एल्मुनियम पनि जाँदैन भनेको एल्मुनियम चाहिँ अब अलिक दिन भएको छैन, हाम्रोमा युपिभिसी काम हुँदैछ त्यही भएर है, नत्र म गरेको छुइनँ, फेरि थोरै थोरै गर्दैछु, त मैले भिडियो मात्र बनाएको छुइनँ, अरूलाई सघाउनु जाँदैछु, आफ्नो काम आएको छैन साथीहरू, त्यो काम बिस्तारै हाल्छ। अनि त्योभन्दा फाल्टो काम के छ भन्दाखेरि पठाउँछ मेरो, गर्नु पऱ्यो हो किन भन्नु न। अनि अब चाहिँ म जान आँटेको, रेडी भयो अरे। अनि माथिबाट लिएको यहाँ मेरो माथि गाउँबाट मामुले पठाइदिनु भएको अदरक अदुवा हो यो। अनि यहाँ छ अर्को, यहाँ चाहिँ ल तेजपत्ता, यहाँ इस्कुस पनि छ, अनि यहाँ तेजपत्ता पनि छ यत्रो बेग्ना, यहाँ देख्न सक्नुहुन्छ क्यामेराबाट। यहाँ अदुवा छँदैछ होइन, अरू केही छ? केही छैन। यो बुढीको पहिलाको ब्याग, यसमै सामान बोकेर आउँथ्यो घर आउँदाखेरि। अब चाहिँ म यहाँदेखि साथीहरू 16 नम्बर जान्छु छ्यामाकोमा, अब त्यहाँ केही छ भने खान्छु, अल्छी लाग्यो यहाँ पकाउनुको लागि। यहाँ त मोजमा के भोक लाग्यो साथै सर र कुद। अब हाम्रो फोन नम्बर माथि 16 नम्बर गएर खाइहाल्छ साथीहरू। त्यो आजको भिडियो के कस्तो हुनेछ होइन, भिडियो अन्तिमसम्म हेर्नु होला, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर साथीहरू। त्यही साथीहरू, ल अब चाहिँ टक्क म जान्छु। यहाँ पठाउ पनि अन गरिसकेको छु, सायद अब आउनु पनि सक्छ होला होइन। आउँछ कति दिन, 2 दिन 3 दिन भइसक्यो होला यार मैले नगरेको यार। ओहो, दाम कमाउनु परेन, पठाउ त गर्नुपर्छ। सो त्यही भएर मेरो क्यामेरा सबै रेडी भइसक्यो होइन। अब टक्क यहाँबाट अब म लागेको। लक्के साथीहरू, हेरे न ठिक्क पठाउ खोलेको होइन, तपाईँहरूसँग बोलेर ठ्याक्क राखेको मात्रै थिएँ एकरी, ठ्याक्क आइहाल्यो। ल गएको म अब आफ्नो काम गर्नु एकरी। लाग्यो है लाग्यो। आजको मेरो फर्स्ट कस्टमर हुनुहुन्छ है। यहाँ बोनी भएको बेला बोनी त उयो गर्नु भएन साथीहरू, फेरि त्यही भएर आफै भन्नु न, भात खान जान आँटेको थिएँ तर ठिकै छ, बोनी भनेको बोनी हो, पैसा भनेको पैसा हो, आखिरी पैसा छ त सबै छ होइन, पैसा छैन त कोही छैन होइन, त्यही हो। ढिलो हुन्छ साथीहरू, ल म नबोलिकन फटाफट लागेको है त। साथीहरू भेटेँ, वहीँ हुनुहुँदो रहेछ, हुन्छ बस्नु।
ए मासु लोकेसन चाहिँ कहाँ छ त्यहाँनिर? त्यही छ होला होइन, भान्सामै छ होला।
हजुर, अनि यो मैले भर्खर सुरु गरेको कि त्यति हेर्नु आउँदैन कि, अगाडि भिडियोमा देखाएको थिएँ तपाईँलाई, भट्टाभट बनिँदो रहेछ यार, बनिनु पऱ्यो नि यार, यस्तो डेन्जर खतरा बाटो भइरहेको थियो नि। ल ओके साथीहरू, लाग्यो। ए पोसाउँदैन नि त, यसो टाइम पास अलिअलि खर्च पनि हुन्छ, तेल लाउने खाजा खाने। यस्तो जामुन थालिरहेको छ बिचरा ट्राफिक सरलाई पनि गाह्रो यार। हजुर काउन्टरतिर हो,
Thank you, thank you.
हुन्छ welcome. हजुर ए सेवा
कति भयो? 78।
हजुर। ए साथीहरू, मेरो फर्स्ट राइड 78 रुपिसको भयो है। अनि काम पनि भइसक्यो, अब म माथि गएको 16 घर, त्यहाँ खानासाना खान्छु, अनि त्यसपछि मात्र काम गर्नु सुरु गर्छु। काम गर्नुको लागि बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो। अब खानुको लागि म जाँदैछु। फेरि यहाँ अर्को आयो यार साथीहरू, बाटोमा हिँडेको एकछिन ल। ए कटिहाल्यो क्या, खै कति सेकेन्ड पो हुन्छ टाइम, 10 सेकेन्ड कि कति सेकेन्ड हुन्छ, त्यति भित्रमा उयो गर भने गर, गरेन भने सक्यो हो नि त साथीहरू। गइ त हाल्नुभयो, अब के गर्ने हो त। बाटोमा ढ्याप्प हिँडेको छ, साइडमा त्यत्रो हिँड्ने बाटो छ यार, यसरी बाटोमा नहिँड्नु, त्यत्तिकै त साँघुरो बाटो छ यो, यति बिजी बाटो छ, यति टाइट बाटो छ।
यो बाटो यस्तो डेन्जर छ साथीहरू, अहिलेदेखि नै खाल्टो भएको होइन, यहाँ भासिन्छ यार मान्छे यार। भात खानु पर्यो, भात भात। के तरकारी त भेज नै होला, हाम्रो मामुहरू फेरि मासु खानुहुन्न। साग यता यता मासु रहेछ, मासु पनि रहेछ त नि। ल मासु भात। ल अब चाहिँ खानासाना खान्छु, एकछिन बस्छु, त्यसपछि फेरि जाने आफ्नो काममा। काम त गर्नु पर्यो। मासु तर कलेजो रहेछ अरे, ठिक छ कलेजो पनि दामी लाग्छ मलाई कलेजो चाहिँ। ल साथीहरू खानासाना खाएर टक्क बसिरहेको थिएँ, एकछिन लाइभ पनि बसिरहेको थिएँ, ठिक्क फेरि मेरो अर्को यहाँ आइपुग्नु भयो है, सेकेन्ड कस्टमर मेरो आइसक्नु भएको छ है।
क्याम्पको छ अरे।
कहाँ जानुपर्ने हो?
उता।
ए क्याम्प हो?
हजुर। हजुर, त्यो मर्चरी वाल छ नि।
ए हजुर हजुर ओके।
हजुर, ल। मेरो धरानको फर्स्ट राइडमै हजुर।
ओहो आजै हो गर्नुभएको?
हजुर, चपन आएर अझै म त छक्क परेर दिदीले मैले देखिरहेको छु, टिकटकमा चलाउनु अरे त।
ए अनि ठिकै, म पनि अब म त उता घर हो नि त, मेरो त 15 हो नि त। अनि ठिकै यहाँ 16 छ्यामाकोमा खाना खान आइरहेको थिएँ कि, अनि ठिक्क त्यहाँ बसिरहेको थिएँ। ए हो,
म त तपाईँले एक्सेप्ट गरेको भेट्दा छक्क परेँ।
अनि काम गरिसकेपछि एक्सेप्ट गर्नु परेन त? काठमाडौँदेखि आउनुभएको कि घर यहीँ हो?
घर यहाँ हो, काठमाडौँ कि।
ए ए ए ए
धरान सानो
अँ सानो छ कि। अनि पठाउमा मलाई कतिले भन्छ क्या यो बाइकमा त पोसाउँछ त भन्छ, कोही बेला पोसाउँदैन नि, 15-20 रुपियाँ बोक्नुपर्छ कोही बेला। अनि अँ अस्ति त 10 रुपियाँ अफर आइरहेको रहेछ कि, दुईचोटि बोकेँ नि 22 रुपियाँ र उयो 10 रुपियाँमा, कस्तो गिदी हुँदैन नि।
अनि बढाउनु हुन्छ अरे।
अह होइन त, अब पठाउले जति यहाँ मिटर उयसमा दिएको होइन त्यति नै त गर्नु पर्यो, त्योभन्दा धेर।
त्यही हो, इन्डियामा बढाउनु दिँदैन नि त।
ए हो, यसमा हुँदैन, यसमा त्यस्तो।
उता काठमाडौँमा त अब 150 छ भने 200 300 पुऱ्याइदिन्छ बढाएर, त्यस्तै अब इमर्जेन्सीहरू थियो भने।
ए हो, इनड्राइभ त सस्तो भन्छ त हौ अनि।
सस्तो कि, तर अब त्यस्तो अफिस टाइममा अब उता त उयो हुन्छ नि त, अफिस टाइममा गाडी बिहान भयो भने कतिको बढाइदिन्छ।
अँ ए खै मलाई त थाहै छैन हौ, यो बाइसमा पनि बढाउँछ कि?
खोइ यसमा चाहिँ म त आजको मेरो त फर्स्ट टिकटकमा एकछिन त दिदीले त मैले टिकटकमा देखिरहेको थिएँ चलाउनु थाल्नु भएको छ त भनेर दिदीले यहाँ हो भनेर पठाउनु भएको थियो कि। ल।
हजुर होइन, राख्नु राख्नु, यस्तो गर्नु हुँदैन नि, आफ्नो पैसा पो हो त।
लिनु न। होइन,
ए
पानी त्यस्तो परिसकेको छ कि 66
70 भनेपछि मेरोमा फेरि खुदै छैन, यसो गर्नु न है, अरू चाहिँ खुद्रा भएन होइन, यति चाहिँ गर्दिनँ है।
गरिदिनु न। हस्, thank you.
हस्
एउटा फोटो खिच्नु ल।
फोटो खिचौँ हुन्छ एकछिन ल,
राइट।
यत्तिकै हानिदिउँ न त ल।
हुन्छ।
ल हेलमेट पनि खोल्नु।
हेलमेट। हस्, thank you. फेरि भेट हुन्छ।
हुन्छ ल साथीहरू, सेकेन्ड राइड पनि भयो, 70 रुपियाँ सबै राख्नु भने त अब उता त टिप्स दिने बानी छ नि त, कस्तो लाज लाग्यो। अरू मलाई नचिन्नु हुने मान्छे भएको चाहिँ म लिन्थेँ, मलाई लाज लाग्दैन थियो होइन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
अब चिन्ने मान्छे त कहाँ लाज लागिहाल्छ नि साथीहरू। ल चल्दैको फेरि यहाँदेखि म। ल साथीहरू आएर छस् घरमा एकछिन बसेको थिएँ, मोबाइल चार्ज गर्दै, फेरि आयो। कहाँ आयो भन्नु न, बुढा सुब्बा यहाँ माथि जानु पऱ्यो क्या म चाहिँ। अब यहाँ बसेर मात्र नहुने भयो। कहाँ जानुपर्ने हो?
तल देउराली जान्छ।
देउराली हो? बस बस। तल्लो देउराली कि माथिल्लो? तल्लो देउराली कि माथिल्लो?
तल्लो।
तल्लो हो। के हो यार बाटो यार यहाँ यार। ल साथीहरू अहिलेसम्म मैले गरेदेखि देउरालीको एकजना पनि परेको थिएन, एकजना देउरालीको भाइ पऱ्यो है। हो त म किनभने यता बजारतिर 16 17 11 त्यस्तो त्यस्तै परिरहेको थिएँ नि त, यता त भएकै थिएन। माथिदेखि बुढा सुब्बा मुनिदेखि लिएर चाहिँ यहाँदेखि देउराली हिँड्दैछु म अहिले। नयाँ बाटो अरे के हो यार यो?
भर्खर बनाएको बाटोहरू साथीहरू यिनीहरू सबैहरू यिनीहरू खाल्टै खुल्टी खाल्टै खुल्टी माइक्रो माथिबाट अलकत्र हल्का हालेर मात्र गरिदिएको जस्तो थियो यार। यो चाहिँ भर्खरको पुल हो सर यार, यहाँदेखि जान्छ देउराली। 108। दामी रहेछ त, खुद्रै खुद्रा रहेछ त, खुजुरै खुद्रा रहेछ त। ठिक छ, ठिकको छ। ल
110 रुपियाँ डबल।
ल ओके भाइ, ल thank you.
पनि बनाउनु।
अँ भाइ,
नाम तपाईँको?
भाइरस बेबो जे सर्च गर्दा पनि आउँछ।
होइन।
अँ है, अँ अँ। तिमीलाई कुनै पल नदेखौँ म, आँखा रसाउँछ, आँखा रसाउँछ, कुनै हुरी आधी नआओस्, म तिम्रो साथ नहुँदा। मेरो बाइकको छेउमा बसेर आउँछ। जाडो भएको छैन तपाईँलाई? जाडो भयो? जाडो भएको छैन? मैले 3-4 दिनदेखि देखिरहेको थिएँ साथीहरू होइन, उहाँलाई चाहिँ यहाँ मैले याद गरिरहेको थिएँ क्या, जहिले यहाँ बस्नुहुन्छ नि यता हेर्नुहुन्छ क्या लुगा दोकानतिर, मैले याद गरेको थिएँ। ज्याकेट लाउने, ज्याकेट एउटा ज्याकेट ल्याइदिन्छु ल, एउटा ज्याकेट ल्याइदिन्छु है, है ज्याकेट लाउनु ल, नलाउने ज्याकेट, यस्तो यस्तो ज्याकेट ल्याइदिन्छु ल, म ल्याइदिन्छु, म ल्याइदिन्छु ज्याकेट ल, तातो हुन्छ है, म ल्याइदिन्छु, बस्दै गर्नु ल। नाइ नाइ मात्र भन्छ जे पनि। कस्तो अलिकति छोड्नु त, जाडो हुँदैन नि। कहाँ बस्नु पर्यो साथीहरू, यहाँबाट आउँछ पठाउ मेरो, अरू ठाउँ त कहाँ बस्नु, अरू ठाउँ त बस्ने ठाउँ हुनु पर्ने नि। आँडीबाँडीको बाइक यहाँ छ, आँडीबाँडी चाहिँ खै कहाँ पो गएको छ, पत्रिकी कता गएको रहेछ, कोही छ एनीबडी? कोही छैन। अब एकछिन बस्छु यहाँ, पठाउ आयो भने आयो, आएन भने यहीँ बस्छु एकछिन म। यहाँ अफिस बस्दा बस्दा पनि आएन मान्छेहरू आएन, त्यही भएर साथीहरू अब एकछिन छ्यास घर गएर बस्नु पऱ्यो। यहाँ पुरानको एउटा सामान पनि पुऱ्याइदिनु पऱ्यो ग्यारेजमा, अनि टक्क घरै गएर बस्नु पऱ्यो। मोबाइल चार्ज गर्दै चार्जै सकिसक्यो यहाँ बाक्रे गेम खेल्दा खेल्दा अर्डरै आउँदैन त मान्छेको त, कहाँ गयो मान्छेहरू सबै जाडोमा, ए हिँड्दाखेरि उयो हुन्छ शीतल हुन्छ भन्ने भयो कि के हो। आज किन सपनैमा छौ कि जस्तो लाग्दैछ, तिमी मेरो बेहुली अनि म तिम्रो बहुला। अब म यो बाइक पनि धुनु पऱ्यो साँच्चीमा, एक यहाँ पानी छ कि छैन फेरि, यो मुकेशकोमा त पानी हुँदैन क्या, अनि मलाई रिस उठ्छ यार। पानी छ? अँ धुने, म आफै धुन्छु। एकछिन बस्नु न, जाने हो, एकछिन बस्नु नि, यहाँ चिसो छ क्या। ल साथीहरू, अहिले चाहिँ म ट्याक्क बसिरहेको थिएँ होइन, त्यहीँ नै बाइक धोएर एकछिन बिसाइरहेको थिएँ, ट्याक्कै आइपुग्यो अर्डर, अनि ठिक्क म लिन जाँदैछु। ए तपाईँ हो? ए बोक्नु सक्नुहुन्छ भने हुन्छ,
0.5मा।
0 पोइन्ट जाने? ओके। सबै यो तारहरू साथीहरू यहाँ फुकाल्दैछ यार, थोरा झ्याउ भइरहेको थियो त, हेर्नु न आमामा अहिले त।
तपाईँ त भाइरस होइन?
हजुर हो त, सबै हेर्नु तारहरू आमामा। अनि थोरा झ्याउ भएको थियो त, हेर्नु नि यहाँ।
मैले सटर क्याफेमा फोटो पनि खिचेको छु।
हो र?
त्यही
ए भइसकेको थियो, ठिक्क पुरानो बाइक पनि बन्यो, फेरि मेरो यहाँ अर्को आयो होइन, त्यही भएर म चाहिँ अब गएँ तल अन्धा स्कुल छेउ लिनुको लागि कस्टमर भनौँ न होइन। थोरै बिजी भयो मायाको के साह्रो हो मलाई आमा लाग्यो साथीहरू। अब एकैचोटि म त्यहीँ पुगेपछि भेट्नुपर्छ। ओके, अँधेरो भइसक्यो यार, तर उज्यालो देखाइरहेको छ यार। अहिले चाहिँ मैले बरगाछीबाट उठाएर पुतली लाइन। राति त आमामा तर जाडो हुन्छ क्या के अरे, रात गर्मी महिना आओस् म त साथीहरू, म रातभरि गर्छु के अरे। ए एउटा भेष लगाएर फेरि अहिले त कहाँ यत्रो ज्याकेट लगाएर हुप्प भएर हिँड्नुपर्छ नि। 87को अहिले बोकेँ 100 रुपियाँ भनेपछि 90 रुपियाँ आयो, 90 रुपियाँ भनेपछि 87 88 89 90 कति रुपियाँ, 3 रुपियाँ फाइदा भयो।
के बोले भाइ? के बोले? के बोले?
यसरी यसरी धेरै धेरै आउँछ अनि यस। ल साथीहरू नाइस भयो, नाइस। मान्छे त बोकेको बोकेकै बोकेको बोकेकै म त। माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली, बिन्दुले टिका निधारको रेखी मेरो नै नाम होला, मेरो नै नाम होला। कोमल कोमल भएछ माया जिन्दगी नै होला, जिन्दगी नै होला। भान्चो कस्तो नाइस देखिन्छ साथीहरू, घन्टा घर है। ल है म टक्क पुरानो बजारमा यहाँ देखिसक्नुहुन्छ, यहाँ कृष्ण मन्दिर। यहाँ चाहिँ म छोला खानुको लागि आएको। यति भिड छ हेर्नु छोला, आमा दामी पाक्दैछ नि त त्यहाँ। यस्तो मिठो छ। कता यता जाने हो? ल जाउँ एकछिन। ल यहाँ मिटर त स्टार्ट गर्नु पऱ्यो नि त होइन। कता माथि कहाँ जाने अरे?
माथि प्लेग्राउन्ड। तपाईँलाई
प्लेग्राउन्ड भने कहाँ हो फेरि? यो त चौरीमा हो। आमा त यार राति छैन, माइकले भूतले खाँदैन मलाई फेरि। ल साथीहरू माथि पत्रङबारी होइन त? अँ ओके, पत्रङबारी चौरी लाग्यो पुऱ्याउनुको लागि। थोरा माथि छैन यार त माइकको यार। अस्ति मलाई स्क्याम परेका साथीहरू ठाउँ यही है, फेरि म तपाईँलाई भन्छु कहाँ भन्नु न, म तपाईँलाई ठाउँ देखाइहाल्छु। यहाँ क्या यहाँबाट मलाई आएको थियो, तर म्याकुरी मलाई स्क्याम पारेर होइन। साथीहरू सर सब्जीहरू पनि लानुपर्ने भयो। ओके साथीहरू, आज मैले टक्क 7 बजे नै बन्द, कति बज्यो? 7 बजे नै मैले आज अफ गरेँ। फेरि अब यहाँ माथि बसिराख्नुपर्छ, फेरि बोलाउँछ, फेरि तल जा, बाइक खोल जा, जे हुन्छ 7 बजे नै अफ गरिदिएको। अनि कति पैसा भयो म तपाईँलाई देखाउँछु ल। 100, 200, 560 रुपियाँ आज। 560 रुपियाँ, भेरी गुड। ल साथीहरू आजको भिडियो के कस्तो लाग्यो? आज भिडियो त खासै के भएन, अब सबै यता हिँडेको उता हिँडेको मान्छे पुऱ्याएको सबै त्यही हो है साथीहरू, त्यही हो। अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो, लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट पनि गर्नु नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye. घामको पहिलो किरण।